शिक्षक साथीहरू, सहयोगदा शिक्षक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा कर्मचारी मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित हुने जुन विद्यार्थीले आयोजना गर्नुभएको छ, विद्यार्थी भाइ बहिनीहरूमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, सम्पूर्ण शिक्षक र यो क्याम्पसको। अब यहाँ यो छोटो कार्यक्रममा मैले पनि एउटा कविता भन्नुपर्छ भन्ने कुरा आयो। हुन त यो जहाँ कवि उभिँदैनन् त्यहाँ रवि पुग्छन् भन्ने जुन मनसाय छ, त्यसैले म यो अरू कविता भानुभक्तको जुन यो जन्म जयन्तीको उपलक्ष्यमा सर्वप्रथम त भानुप्रति दुई थुङ्गा फुल अर्पण गरेर श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै यहाँ एउटा कविता वाचन गर्ने जुन मनसायले म यहाँ उपस्थित भएको छु। हुन त मैले कुनै भानुभक्तको जस्तो बिर्के टोपी लगाएको छैन, म कुनै भानुभक्तले जस्तै बिर्के टोपी लगाएको पनि छैन, तर पनि कविता गुनगुनाउन मन लाग्छ। मैले भानुभक्तले जस्तै बिर्के टोपी लगाएको छैन र पनि कविता भन्न मन लाग्छ। म त्यस्तो कुनै एउटा उच्च शिक्षक पनि त होइन, तर पनि विद्यार्थीलाई आदर गर्न मन लाग्छ।
वाह, वाह, वाह।
अब यहाँ कविता मैले भर्खर अघि बिएड चौथो वर्षमा बसिरहँदा एउटा साइनो साइनो भन्ने छ, साइनो लेखेको छु, जुन 3 लाइनको हुन्छ, 7, 8 र 9 अक्षरको। म पहिला त्यो सुनाउँछु अनि कविता म सुनाउँछु। आदि कवि स्मृति जो, आदि कवि स्मृति जो हाँस्छ लेकमा हिमालयो, आदि कवि स्मृति जो हाँस्छ लेकमा हिमालयो, नेपाली भाषा श्रीवृद्धि भो, नेपाली भाषा। गुरु शिष्य हाँस्दछन्, गुरु शिष्य हाँस्दछन्, डाँफे मुनाल नाच्दछन्। गुरु शिष्य हाँस्दछन्, डाँफे मुनाल नाच्दछन्, ज्ञानको भकारी कस्दछन्, ज्ञानको भकारी कस्दछन्। अब अहिले भर्खर मैले यहीँ बसेर एउटा लेखेको छ। यहाँ बहिनीले भन्दै गर्दा, मैनबत्ती भन्दै गर्दा मलाई पनि लेख लेख लागिहाल्यो। कपिला सजाउने, कपिला सजाउने गुरु एक मैनबत्ती, कपिला सजाउने गुरु एक मैनबत्ती, ज्ञान संसार हँसाउने, ज्ञान संसार हँसाउने। अब मैले नयाँ पुरानो त केही छैन, मेरै यो कविता सङ्ग्रहहरू छन्, यसैबाट मैले एक एकवटा कविता, यो बाल कविता, यो एउटा कविता छ, यसैबाट म भन्छु। हुन त मलाई अझै पनि सम्झना छ, तपाईँहरूलाई याद होला, अलिक पुरानो विषयवस्तु पढ्ने हामी साथीहरूलाई कक्षा 8मा एउटा पादुका दान भन्ने थियो होइन, भानुभक्तको कक्षा 8मा। त्यतिखेर त्यो कविता पढ्दा मैले अलिकति जानी नजानी अलि लय अलिअलि लेख्रो तानेर भन्दाखेरि मलाई बुवाले के भन्नुभएको थियो भने, ए यो केटाकेटीमा रामायण पढ्नुहुन्न, अब त्यो के रहेछ होइन, त्यस्तो भनेको याद छ। त्यसलाई त्यतिखेर पनि मैले सम्झिन्छु थोरै अलि भानुभक्तलाई आदर गर्दाखेरि त्यहाँ कस्तो थियो भने, तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यै लैजान्छु भनिकन ठुलो मान्छु अगरी, भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा, स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त यही हजुरको, मैले त सेवा गरिबस्नुको। यो छोटो यति यो भने। अब म एउटा मात्र, यहाँ समय पनि धेरै छैन, विद्यार्थीहरू पनि छन्। म एउटा यो काकालाई चिठी भन्ने मेरो भर्खर एउटा प्रकाशित भएको छ।
र यसमा मैले यो काकालाई चिठी नै भनिनँ, मैले एउटा झुम्रो भन्ने कविता मैले यहाँ वाचन गर्न लागेको छु। झुम्रो यो अन्तिम छ र मैले यसलाई रोजेको छु। कस्तो झुम्रो थाहा छ नि झुम्रो तपाईँहरूलाई? झुम्रो सबैको नजरमा आउने, सबैको नजरमा आउने, सहयोगमा अति सहयोगी, सबैको नजरमा आउने, सहयोगमा अति सहयोगी, धुलाई मात्र होइन उपयोगमा अति उपयोगी, सबैमा प्रिय म त केवल झुम्रो साथी अपार आनन्द दिने, म त केवल झुम्रो साथी अपार आनन्द दिने। सक्छु म पार्टीका झन्डामा सजिन, सक्छु म पार्टीका झन्डामा सजिन, गाडीको टलकमा उन्मत्त हुन, महलका कुना काप्चामा लरबराउन, म त केवल झुम्रो साथी अपार आनन्द दिने, म त केवल झुम्रो साथी अपार आनन्द दिने। कहिले पार्टीले झन्डा बनाउँछ, कहिले पार्टीले झन्डा बनाउँछ, कहिले मालिकले गाडीको धुलो टकटक्याउँछ, कहिले पार्टीको झन्डा बनाउँछ, कहिले मालिकले गाडीको धुलो टकटकाउँछ, कहिले भातृ सङ्गठनले मादल बजाउँछ, त कहिले सांस्कृतिक नृत्य देखाउँछ। म त केवल झुम्रो साथी अपार आनन्द दिने, म त केवल झुम्रो साथी अपार आनन्द दिने। पगरी गुत्नेले पगरी गुत्छ, पगरी गुत्नेले पगरी गुत्छ, भकारी बाँध्नेले भकारी बाँध्छ, खलो बढार्नेले खलो बढार्छ, लेप लगाउनेले लेप लगाउँछ, बुट्टा भर्नेले बुट्टा भर्छ, सम्मानितले झन्डा फरफराउँछ। म त केवल झुम्रो साथी अपार आनन्द दिने, म त केवल झुम्रो साथी अपार आनन्द दिने। अब म रहन्न झुम्रो, अब म रहन्न झुम्रो, बन्दिन सजाउने तिम्रो टालो, अब म रहन्न झुम्रो, बन्दिन सजाउने तिम्रो टालो, राष्ट्रिय अस्मितामा रमाउन झुम्रो होइन अब साथी, बन्नेछु देशकै झन्डे टालो, बन्नेछु देशकै झन्डे टालो। धन्यवाद।